तथा कोका खानेपानी परियोजनामा एकदमै ठुलो विशेष योगदान दिनुहुने हाम्रा धरान 15 निवासी सुकराम खुदाङ लिम्बू, उहाँको चाहिँ श्रीमती वर्ष 40 की सरिता राई खुदाङको दुवै मृगौला चाहिँ फेल भएर हाल उहाँ चाहिँ काठमाडौँ सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज KMC भन्छ, त्यहाँ चाहिँ डायलिसिस प्लस उपचार गराइरहनु भएको छ।
दत्तकुमार लिम्बू धरान 15 5000।
त्यसैले उहाँ सुकराम खुदाङ लिम्बूज्यू चाहिँ मेयर हर्क साम्पाङको समर्थक भएको हिसाबले अहिले सहयोगी दाताहरू पनि त्यही समर्थक टिमहरूबाटै हुनुहुन्छ होइन।
सबैलाई सम्पूर्णलाई नमस्कार। हाम्रो यो हर्क साम्पाङ अभियानका अभियन्ता तथा कोका खानेपानी परियोजनामा एकदमै ठुलो विशेष योगदान दिनुहुने हाम्रा धरान 15 निवासी सुकराम खुदाङ लिम्बू, उहाँको चाहिँ श्रीमती वर्ष 40 की सरिता राई खुदाङको दुवै मृगौला चाहिँ फेल भएर हाल उहाँ चाहिँ काठमाडौँ सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज KMC भन्छ, त्यहाँ चाहिँ डायलिसिस प्लस उपचार गराइरहनु भएको छ र डाक्टरहरूको सल्लाह बमोजिम चाहिँ यथाशक्य चाँडो होइन उहाँको दुवै मृगौला चाहिँ प्रत्यारोपण गर्नुपर्ने, नगर्दाखेरि चाहिँ झन् उहाँको ज्यानमा चाहिँ एकदम खतरा हुने भन्ने खालको त्यहाँ डाक्टरको सल्लाह आएको हुनाले हामी अब यत्रो सुख दुःख होइन खानेपानी ल्याउने जस्तो महान अभियानमा सहयोग गर्ने उहाँलाई चाहिँ हामीले सहयोग गरौँ भन्ने हिसाबले हामी धरानमा यो हर्क साम्पाङ सहयोग अभियान अन्तर्गत चाहिँ हामी तीनजनाको एउटा हामीले टिम बनाएको थियौँ। त्यसमा चाहिँ हाम्रो संयोजकको रूपमा मिना सिंह हुनुहुन्छ, उहाँ संयोजक, र हाम्रो यता म्याक्स राई र म हेमचन्द्र राई, हामी तीनजना भएर एउटा समिति बनाएर विशेष गरी यो समिति भनेर चाहिँ आर्थिक सङ्कलन गर्ने उद्देश्यका साथ हामीले यो टिम बनाएको थियौँ। त्यसमा हामी सबै नै हो, त्यसमा पनि अब विशेष पहल गर्ने भनेर चाहिँ एउटा हामीले टिम बनायौँ। त्यो टिम बनाइसके पछाडि चाहिँ हामीले केही रकम आज हामीले उठाएर अहिले पनि उपचाररत हुनुहुन्छ उहाँहरू होइन, उहाँलाई पैसाको एकदम सख्त जरुरी छ भन्ने सूचना आए अनुसार हामी पहिलो चरणमा यो उठाएर चाहिँ आज हामी यहाँ वाचन गर्न गइरहेछौँ र भोलि सम्भवतः हामी उहाँहरूको ब्याङ्क खातामा, उहाँहरू कोही पनि हुनुहुन्न अहिले, उपचाररत हुनुहुन्छ काठमाडौँमा, त्यही भएको हुनाले यो रकम चाहिँ के कति हाम्रो सङ्कलन भएको छ त्यो चाहिँ सम्पूर्ण विवरणहरूसहित नामावलीसहित हाम्रो म्याक्स सर जो हाम्रो यो टिमको चाहिँ मेम्बर हुनुहुन्छ उहाँले चाहिँ यहाँ उठाएर चाहिँ उहाँले चाहिँ यो पढेर वाचन गर्नुहुनेछ। त्यस पछाडि हामी हस्तान्तरण गर्ने काम आज गर्छौँ। अबको म्याक्स सरलाई मैले दिएँ।
हस्त नमस्कार। म सरासर वाचन गर्न लागेँ अलिकति। मेयर हर्क साम्पाङ श्रमदान अभियानका जुझारु श्रमदाता श्री सुकराम लिम्बूज्यूको जीवन सङ्गिनी श्रीमती सरिता राई, जसको दुवै मृगौला फेल भएको कारण प्रत्यारोपण गर्न केही सहयोग पुगोस् भन्ने हेतुले केही सङ्कलित रकमको विवरण यस प्रकार छ। एकमा दत्तकुमार लिम्बू धरान 15 5000, दुईमा म आफै परेछु म्याक्स राई 5000, मिना सिंह तेह्रथुम, उहाँ हाम्रो चेली हुनुहुन्छ, उहाँ सदा हामीसँगै रहनुहुन्छ, तेह्रथुम भन्दा मात्रै धरानकै हो 1000, कुन्दन श्रेष्ठ 1000, समीर तामाङ 1000, हेमचन्द्र राई 1000, सत्य गुरुङ धरान 16 1000, जीवन साम्पाङ धरान 15 1000, सौरभ श्रेष्ठ धरान 1000, सरिता राई धरान 1500, शर्मिला राई धरान 1500, तर्कबहादुर मगर धरान 16 1000, प्रकाश बोमु ताप्लेजुङ 1000, सुम्नीमा लिवान 1000, कुलदीप राई धरान 4 3333, चन्द्र राई हामी आयुब भनेर चिन्ने गर्छौँ, उहाँले चाहिँ नि हाम्रो श्रमदाता धेरै खाजा खुवाउनुहुन्छ, उहाँ धरान 17बाट उहाँले 3000 गर्नुभएछ। रामप्रसाद राई धरान 15 1500, इस्पा केरुङ 1000, मकुम राई धरान 5 1000, अनु राई
स्पाकेरू मनसभा।
मनसफा 1000, भूपाल बान्तवा धरान 15 1005, मानबहादुर लिम्बू धरान 19 1005, गायत्री लिम्बू धरान 10 500, दुर्गा राई धरान 11 1020, यङ्ग प्रसाद लिम्बू धरान 5 1100, समला राई धरान
धरान 11।
11 500, उदय लिम्बू धरान 7 1005, मणिराज राई धरान 5 1105, राजकुमार श्रेष्ठ धरान 1 1005, ओम कुमार राई धरान 11 1010, मनकुमार बाङदेल हामी एमके बाङदेल भनेर चिन्छौँ धरान 15 1000, चन्द्रकला लिम्बू धरान 16 1500, साङ्गेनमा सुच्चा राई धरान 11 1500, खिरबहादुर मगर हामी केबी भनेर चिन्छौँ धरान 15 2005, अङ्कुरन राई 1055, लीला सुनवार अनलाइन हाम्रो मिडियाको बहिनी
मिडिया
सुनसरी अनलाइन
सुनसरी अनलाइन चाहिँ 1000, राजेन्द्र राई आइएमई लाइफबाट हुनुहुन्छ 1500, राजेश खिमदुङ धरान 11 1000, पूर्ण लिम्बू क्याप्टेन साहब हाम्रो हुनुहुन्छ उहाँले 2200 धरान 15बाट, शर्मिला राई धरान 11 2000, आमोद राई काठमाडौँ 2000, दिनेश राई धरान 18 2000, तारा राई धरान 16 1000, सानु चामलिङ राई धरान 18 1005, रत्न राई 1010, पूजा खालिङ धरान 19 1005, सम्झना साम्पाङ राई धरान 19 1005, जया बान्तावा धरान 17 1005, बबिता राई धरान 11 1005, अनिता राई धरान 11 1005, पुनम कला राई धरान 13 1005, प्रसाद राई हाम्रो जुझारु श्रमदाता धरान 14बाट 1010, सानी राई धरान 11बाट 2000 गरेर हाम्रो अहिलेसम्मको जम्मा सङ्कलित रकम चाहिँ 73,903 रुपियाँ छ हैन।
11
यो हामी भोलि नै हाम्रो सुखराम गुरुजीको चाहिँ अकाउन्टमा हाम्रो मिना बहिनीले पठाइदिनु हुनेछ र यो हाम्रो अन्तिम होइन, हामी यसलाई निरन्तर दिइरहनेछौँ। तपाईँहरूको मन हामीसँग रहिरहोस्, हामी जुधिरहनेछौँ भन्दै मैले यो 73,903 रुपियाँ चाहिँ कुन्दन दाजुको हातबाट हाम्रो मिना दिदीलाई
दाईको हातबाट यहाँ होइन सबैभन्दा सिनियर दाईको हातबाट मिना सिस्टरलाई ल हस्तान्तरण हुँदैछ।
मैले यो पनि तपाईँलाई बुझाएँ।
र अब मिना सिस्टरले चाहिँ अब केही कुरा राख्दै अब होइन यहाँ सम्बोधन
हुन्छ। आफैबाट भन्ने एउटा भनाइ छ होइन, मैले यो भनाइलाई चाहिँ एकदमै मेरो जीवन र मेरो कार्यहरूमा चाहिँ फलो गर्ने गरेको छु। आफैबाट सुरुवात गर्नुपर्छ काम गर्दाखेरि भन्ने छ। त्यसैले उहाँ सुखराम खुदाङ लिम्बूज्यू चाहिँ मेयर हर्क साम्पाङको समर्थक भएको हिसाबले अहिले सहयोगी दाताहरू पनि त्यही समर्थक टिमहरूबाटै हुनुहुन्छ होइन। हामीले नै सुरु गरौँ न त, घरबाटै सुरुवात भन्ने भएर चाहिँ हामीले नै सुरु गरेका छौँ। अनि अघि दाईहरू भाइहरूले भनिसक्नु भएको छ डिटेल्स सबै दाताहरूको नाम। अहिलेसम्मको यो छोटो समय भइरहेछ हामीले अभियान चलाएको होइन। विशेष हामी तिनजनाले अभियान चलाए पनि यसमा सहभागिता सबैको छ। समय छोटो भएकोले गर्दाखेरि त्यत्रो ठुलो सहयोग त हामीले कलेक्सन गर्न सकेनौँ, तर अघि म्याक्स दाजुले भन्नुभएको छ यो अभियान निरन्तर रूपमा चलिरहन्छ। मृगौला पीडितलाई चाहिँ म आफू सामाजिक काम गरेर हिँडिराख्दाखेरि मृगौला पीडितहरूको अवस्था मैले एकदमै आँखा अगाडि निहालेर हेरेको छु। यति क्रिटिकल हुन्छ होइन, त्यो कुरा चाहिँ पर्नेलाई मात्रै थाहा हुन्छ होइन। अहिले अब सुखराम खुदाङ र सरिता राईलाई चाहिँ यति धेरै उहाँहरूलाई मात्रै समस्या परेको जस्तो भान भइरहेको होला, तर तपाईँहरूले चिन्ता नलिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ होइन। अहिले चाहिँ 73,903 रुपियाँ कलेक्सन गरेका छौँ। भोलि चाहिँ म कोअर्डिनेटर भएको हिसाबले चाहिँ भोलि सुखराम खुदाङको व्यक्तिगत अकाउन्टमा ट्रान्सफर हुनेछ। र अब उहाँको सरिता राईले किन चाहिँ अपिल गरियो त आर्थिक सहयोग भन्दाखेरि चाहिँ आफ्नो जाय जेठाले नभ्याएपछि नसकेपछि चाहिँ हामीले बाहिर भन्नै पर्ने हुन्छ होइन। अब एउटा भनाइ छ, सामाजिक भनाइ छ, लाजले काज थाम्दैन, हामीले नलजाउने, जसरी पनि जीवन बचाउनु पर्यो भन्ने नै लाग्छ मलाई चाहिँ, लाज नमान्नु भन्छु म चाहिँ। यो अभियानमा हिँडिराख्नेले गर्दाखेरि हामीले धेरैजना बिरामीहरूलाई बचाएका छौँ होइन। मेरो आफ्नै फ्यामिलीभित्र पनि किडनी फेलुअरहरू हुनुहुन्थ्यो, तर हामीले यसरी नै सहयोग उठाएर यस्तो बिरामीहरू त यति धेरैलाई चाहिँ हामीले निको बनाएको रेकर्डहरू छ होइन। त्यसले गर्दाखेरि अब सरिताजीलाई पनि हामीले बचाउन सक्छौँ र यो अभियानमा चाहिँ मेयर हर्क साम्पाङ र उहाँको समर्थक मात्रै होइन, आम सहयोगी महानुभावहरूले चाहिँ यो अभियानमा जोडिएर सरिता राईलाई चाहिँ बचाउनको लागि, उहाँको जीवन रक्षा गर्नको लागि तपाईँले सक्ने सहयोग गरिदिनु हुनको लागि चाहिँ हामी हार्दिक अपिल पनि गर्दछौँ। सेवा
अब अलिकति लास्ट अन्तिम कुरा उहाँ दिदी हाम्रो सरले भनिसक्नु भएको छ है, यो चाहिँ अब उहाँले आह्वान गरिसक्नु भएको छ। अझै अब म चाहिँ अन्तिममा के जोड दिन्छु भने यो भिडियो च्यानल हेरिरहनुभएका देशमा बस्ने र विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि होइन, तपाईँहरूको एउटा इँटा सहयोग गरिदिनु भयो भने होइन एउटा पुरै घर बन्छ। त्यसले गर्दाखेरि हामी विदेशमा बस्नुहुने र देशभित्र बस्नुहुने यो च्यानल हेरिरहनु हुने सम्पूर्णलाई हामी यो टिमको तर्फबाट सहयोगको अझै हामी अपिल गर्छौँ।
अपिल।
धन्यवाद।